तर जति पनि प्राविधिकहरू अहिले वडा वडामा पुग्नु भएको छ नि, वडा अध्यक्षलाई टेर्नु भएको छैन, हात जोडेर नमस्कार गरेर ए प्राविधिकज्यू आइदिनु पर्यो भनेर एकदमै रिक्वेस्ट गर्नुपर्ने, त्यो सम्बन्धित ठाउँमा नपुग्ने, अनि उहाँहरू अन्तर्गत र उहाँहरू मातहत हो, वडा अध्यक्ष अन्तर्गत रहेर अथवा गाउँपालिका अन्तर्गत रहेर हामीले काम गर्ने हो भनेर प्राविधिकहरूलाई पनि त फिलिङ हुनु पर्यो नि।
होइन, अहिलेसम्म मैले हजुरलाई भने अहिलेसम्म हामीले उहाँहरूलाई वडा अथवा गाउँपालिका अन्तर्गत खटाएको छैन। उहाँहरूले त्यो वडा अथवा कुनै गाउँपालिका तोकिए पनि उहाँहरूको प्रत्यक्ष निगरानीमा रहने भनेर अहिलेसम्म भनिएको छैन। उहाँहरू हाम्रो सहरी विकास मन्त्रालयको जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत हुनुहुन्छ। अब हामी चाहिँ त्यसलाई चेन्ज गरेर सम्बन्धित वडा अथवा गाउँपालिका अन्तर्गतकै उहीँ रहने, उहीँबाट तलब खाने भनेर चाहिँ अब हामीले त्यो गर्दैछौँ।
अब भने कहिलेसम्म
हाम्रो चाहिँ अहिले भर्खर म त्यही मिटिङबाट आएको हो, मङ्सिर तेस्रो हप्ताभित्र उहाँहरूलाई त्यहाँ पठाउने भनेर निर्णय भएको छ।
स्थानीय तहलाई अख्तियारी दिएर?
स्थानीय तहको अनुगमनमा रहने गरी इन्जिनियरहरू जानुहुन्छ।
अब यससँग जोडिएको अर्को एउटा प्रमुख प्रश्न भनेको के भने पुनर्निर्माण भनेको सामाजिक विषयवस्तु मात्र होइन, पुनर्निर्माण भनेको राजनीतिक विषयवस्तु मात्र होइन, यो त अत्यन्तै प्राविधिक विषयवस्तु पनि हो नि, जुन हामीले 3 किस्तामा अनुदान रकम दियौँ, त्यसपछि 3 किस्तामै घर हेरेर निरीक्षण गरेर त्यसपछि पैसा दिने भनेर जुन मोडालिटी हामीले तय गरियो नि, त्यसको लागि यो प्राविधिक यति महत्त्वपूर्ण प्राविधिक विषय हो भन्ने हामीले बुझ्दा बुझ्दै यो विषयलाई प्राविधिक हिसाबले अपनत्व लिनको लागि प्राविधिक ज्ञान चाहिँ स्थानीय तहमा स्थानीय जनप्रतिनिधिमा कति आवश्यक छ?
होइन, यो एक लेभलको नलेज उहाँहरूलाई आवश्यक छ, तर इन्जिनियरलाई जति नलेज छ, हामीले इन्जिनियरलाई त प्रोफेसनल रूपमा छोड्छौँ नि, उहाँले गाउँपालिका अथवा नगरपालिकाको प्रतिनिधिको दबाबमा उहाँले काम गर्नु पर्दैन, उहाँ त्यहाँ बसेर काम गर्नुहुन्छ, तर आफ्नो प्रोफेसनल इथिक्स युज गरेर उहाँले काम गर्नुहुन्छ।
तर दण्ड र जरिवानाको अख्तियारी वडा अध्यक्षलाई सम्मत दिएर पठाउँदाखेरि त उहाँको दबावमा त बसेर काम गर्नु पर्यो नि।
होइन, वडा अध्यक्ष पनि हामीले उहाँले त्यो प्रेसर दिएर काम गराउनुहुन्छ भन्ने नि अब सोच्नुहुन्न, किन भन्दा मान्छेलाई जब जिम्मेवारी हुन्छ त्यसपछि ऊ जवाफदेही पनि हुन्छ।
भनेको त्यो तल्लो तहका स्थानीय तहका जनप्रतिनिधिहरूलाई चाहिँ वर्कसप, ओरिएन्टेसन, पुनर्निर्माण के हो, हाम्रो प्रक्रिया के हो, हामीले अख्तियारी गरेको मोडालिटी के हो, किस्ता कसरी जान्छ, प्राविधिकको दायित्व के हो, घर कसरी बनाउने, यी विषयमा त सामान्य जानकारी त हुन आवश्यक छ नि त।
त्यही भएर हामीले मोफाल सिएलबिआई जुन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ छ, यसले 31वटै जिल्लाको 282वटै गाउँपालिकामा पुगेर उहाँहरूलाई अहिलेको हाम्रो कार्यविधि के हुन्, कसरी प्रोसेस हुन्छ, के के भएपछि चाहिँ उहाँहरूले पेमेन्ट पाउनुहुन्छ एउटा लाभग्राहीले, तपाईँहरूको जिम्मेवारी के हो, इन्जिनियरको जिम्मेवारी के हो भन्ने कुरो चाहिँ हामी अन्तर्क्रिया भनौँ न अथवा उहाँलाई ओरिएन्टेसन हामी यही 29 गतेबाट गर्ने भनेर हाम्रो सम्पूर्ण तयारी भएको, तर यही बेलामा फेरि चुनाव भयो।
यो चाहिँ कहिलेदेखि गर्छौँ?
त्यो भएर यति बेला अब हामी होइन, पहिलो चरणको चुनाव जहाँ सकिन्छ त्यहाँबाट हामी 10 गते चुनाव सकिएपछि हामी 14-15 ती जिल्लाहरूमा सुरु गर्छौँ र अन्य जिल्लामा हामी 21 अथवा रिजल्ट आउनु भनौँ 24-25 पछि 14 जिल्लाबाटै सुरु।
चुनावपछि भनेको दोस्रो तहको चुनाव 21 गतेपछि भनेको सुरुमा 14 जिल्लाबाटै सुरु हुन्छ। उहाँ त्यो बेलामा उहाँहरूलाई के के जानकारी गराइन्छ?
हामीले अहिले हाम्रो एनआरएको जुन पुनर्निर्माण प्राधिकरणले के के कार्यविधि बनाएको छ, कार्यविधिमा के के छ त्यो कुरा हामी प्रष्ट रूपमा राख्छौँ। अनि भूकम्प प्रतिरोधी घरहरू कसरी बन्छ भन्ने कुरो हामी प्रतिनिधिलाई पनि सिकाउँछौँ। अनि तेस्रो उहाँहरूको रोल के हो त, उहाँहरूले के गर्दाखेरि पुनर्निर्माण अगाडि बढ्न सक्छ भन्ने कुरो उहाँहरूको फिडब्याक पनि हामी लिन्छौँ। हामीले नै करेक्सन गर्नुपर्ने ठाउँ हुनसक्छ र हामीले सोचेको उहाँहरूको रोल के हो भन्ने कुरा पनि हामी उहाँहरूलाई बताउँछौँ। यो चाहिँ हामी ढिलोमा पुस मसान्तसम्म सम्पन्न गर्छौँ, किन भन्दा हामी 282वटा गाउँपालिका नगरपालिकामा पुग्नुपर्ने छ। त्यो हामी चाँडै हामी 29 गतेबाट गर्ने भनेर तयारी गरेको यही चुनावले गर्दाखेरि रोकिएको
यो कार्यक्रम चाँडै लिएर जाँदैछौँ। ठिक छ, यो एउटा सकारात्मक र खुसीको कुरा हामीलाई सुनाउनु भयो। अर्को, त्रुटिपूर्ण घरहरू ती वडा अध्यक्षहरू अथवा ती गाउँपालिका अध्यक्षहरूको दबाब र प्रभावमा पास हुने सम्भावनाका चुनौतीहरू चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन। हामीले नि त्यो कुरा सोचेका छौँ, हामीले नि उज्यालो अँध्यारो दुइटै पाटो हेर्नु पऱ्यो नि। हामीले छिटो गर्नलाई सम्पूर्ण हाम्रा इन्जिनियरहरूलाई तल्लो तहमा पठाउने निर्णय गऱ्यौँ, त्यो नपठाइ पनि सम्भव छैन, त्यसमा हामी सबै एग्री हुनुपर्छ। किन भन्दा अहिले हाम्रो व्यापक जनताको गुनासो के हो त भन्दाखेरि इन्जिनियर ठाउँमा बसेनन् अथवा इन्जिनियरको सुविधा हामीले समयमा पाइएन भन्ने गुनासो छ। त्यसलाई सल्भ गर्न हामीले यो गऱ्यौँ। तर सँगसँगै के हो त भन्दाखेरि दबाबमा पास हुन्छ कि भनेर हामीले के पनि नियम राखेका छौँ त भन्दाखेरि दक्ष मान्छेबाट करिब 10% स्याम्पल चाहिँ चेक गर्ने।
बन्दै गरेका घर, जस्तो यो टाइममा चेक गर्न गयो भने कति घर सुरु हुन लाग्छन्, कति घर प्लिन्थ लेभलमा छन्, दोस्रो किस्ता पाउनेवाला छन्, कति घर सम्पन्न भएको छन्, 10% स्याम्पल चेक गरेर त्यो अवस्था छ कि छैन भन्ने कुरो चाहिँ हामी भेरिफाई गर्ने भन्ने वेमा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गएको छ र त्यही वेमा जान्छ। यसले गर्दा के हुन्छ त भन्दाखेरि उहाँहरूले त्यो दबाब नै दिन सक्नुहुन्न र यदि दबाब दिएछ भने नि हामीले करेक्सन गर्ने ठाउँ हुन्छ नि, उहाँहरूलाई हामीले भन्न सक्छौँ तपाईँहरूलाई जिम्मेवारी दिँदाखेरि यो गलत काम भयो भनेर भन्न सकिन्छ।
भन्न सकियो, अथवा जनताहरूले पनि त्यस विषयमा आवाज उठाउन सके कुनै न कुनै रूपमा, कुनै न कुनै पक्षका जनताहरूले, होइन?
हो हजुर,